प्रिय दर्शकवृन्द, कार्यक्रम वार्ता वृत्तमा यहाँहरूलाई स्वागत छ। आज हाम्रो वृत्तमा हुनुहुन्छ श्री विनोद सिजापति। उहाँ अर्थशास्त्री हुनुहुन्छ र लामो समयसम्म संयुक्त राष्ट्रसङ्घको शरणार्थी आयोगमा काम गरेर फर्किनु भएको छ। नेपाली राजनीति र खास गरेर लोकतान्त्रिक राजनीतिमा बढी चासो राख्नुहुने सिजापति आर्थिक क्षेत्रका न्यूनताहरूको सूक्ष्म विश्लेषक हुनुहुन्छ। यो वार्तामा हामीले उहाँसँग नेपाली राजनीति, यसका विसङ्गतिहरू र नेपाली अर्थनीतिका विसङ्गतिहरूको बारेमा चर्चा गर्नेछौँ। आउनुहोस्, वार्ता हेरौँ उहाँसँगको। विनोदजी, स्वागत छ कार्यक्रममा।
धन्यवाद किशोरजी, मलाई अवसर दिनुभयो।
अहिलेको चाहिँ नि यो सम्पूर्ण राजनीतिक परिस्थिति जो छ त्यसलाई तपाईँले कसरी हेरिराख्नु भएको छ, कसरी यसको पर्यवेक्षण गरिराख्नु भएको छ? यो हामी कता कुन डाइरेक्सनमा जाँदैछौँ? हामी सही दिशामा जाँदैछौँ अथवा गलत दिशामा जाँदैछौँ? किनभने अहिले कुनै पनि कुरा स्पष्ट देखिएको छैन। राजनीतिक दलहरूको बिचमा यो दलको पहिचान यो हो भन्ने त्यो पहिचान नै हराएको छ, आइडेन्टिफिकेसन नै हराएको छ। सबै राजनीतिक दलहरू उस्तै देखिन्छन्, एउटै कुरा गर्छन्। तपाईँलाई कस्तो लाग्छ यो हेर्दाखेरि?
त्यो छोटोमा जवाब दिँदाखेरि हामी भिर उन्मुख भएका छौँ। राष्ट्र आर्थिक हिसाबले राजनीतिले नै हो आर्थिक सञ्चालन गर्ने। अनि यो राजनीतिमा जुन सिन्डिकेट छ, माथिल्लो क्लस्टरमा बसेको एक किसिमको मुलुकको इतिहासमा दोस्रो जेनेरेसन अथवा तेस्रो जेनेरेसनको नेताहरू जो छ, उहाँहरूले जानेर नजानेर अथवा सत्ता र भत्ताको मोहमा, पैसा र सत्ताको मोहमा मुलुकलाई कुन गन्तव्यतिर लाँदैछौँ भन्ने कुरा कि थाहा छैन उहाँहरूलाई, कि जानी जानिकन जाओस् भाडमै जाओस् भनेर अगाडि बढाइरहनु भएको छ। एकदमै त्यो अटो पाइलटमा मुलुक चाहिँ नि सिधा भिरतिर उन्मुख भए जस्तो लाग्छ मलाई।
उहाँहरूले तपाईँले भन्नुभयो सिन्डिकेटेड खालको मुभ छ राजनीतिक नेताहरूको, सबैको एउटै अभिप्राय भएपछि त सबैको अनुहार पनि भाषा पनि एउटै हुन्छ होइन?
मास्क ला जस्तो बोली जे मुखमा आयो त्यही बोल्ने, बोलेपछि के हुन्छ भनेर थाहा नहुने, मेरो कुमको ऊ चाहिँ के छ, चौडाइ कति छ, फराकिलो छ भन्ने अन्दाज पनि नभएको, जे पायो त्यही बोल्ने, एउटाले बोलेपछि अर्कोले त्यसलाई कुरा काट्ने, अनि फेरि सत्तामा पुग्यो त्यसले बोलेको चिज आफूले बोल्ने, त्यो बोलीमा जुन कन्सिस्टेन्सी हामीले एक्सपेक्ट गरेका हुन्छौँ, नेता भनेपछि यिनीहरूले झुट बोल्दैनन्, यिनीहरूको चरित्र राम्रो हुन्छ भन्ने जुन आशंका हाम्रो आकाङ्क्षा छ, त्यो चिजहरूलाई सबैले पुरै इग्नोर गरेको अनि सत्ताको लागि मुकुन्डो चेन्ज गर्दै उसले उसलाई गाली गर्यो, उसले उसलाई गर्यो, सत्ता पायो, सत्ता पाएपछि जे गर्नु पर्यो जे अर्कोले गरेको थियो त्यसलाई निरन्तरता दियो, त्यही नै कार्य चलिरहेको जस्तो लाग्छ।
भनेपछि यहाँ चाहिँ नि यो नेपाली काङ्ग्रेस अथवा यो नेकपा एमाले, यो माओवादी, यो राष्ट्रिय प्रजातन्त्र पार्टी, यो फलानु यो तिलानो भनिराख्नुपर्ने अवस्था छैन अब।
मेरो विचारमा दुईटा भनौँ, तिनवटा पार्टी भनौँ। पहिलो माने पनि नमाने पनि नेपाली काङ्ग्रेस नेपाली काङ्ग्रेसै हो। आजको नेतृत्व सत्तामुखी छ, हिजोको नेतृत्व पनि सत्तामुखी थियो, सत्ता प्राप्ति उद्देश्य थियो, तर त्यसलाई कसरी सम्हाल्ने भन्ने होस हवासै नभएको पार्टी हो। तर उसको केही न केही आइडियोलोजी छ। अनि कम्युनिस्टहरू एक घटक छन्। आज प्रचण्ड, भोलि वामदेव, पर्सि ओली, निको पर्सि माधव नेपाल, तर सबै कम्युनिस्टहरूको एउटा घटक जस्तो छ। अनि त्यसपछि कन्जर्भेटिभ दक्षिणपन्थी पार्टी छन्। अनि त्यसमा पार्टी नै नभए त होइन, उनीहरूको आचरण पनि त्यतातिर त्यो डिरेक्सनतिर नभए होइन, तर सत्ता प्राप्तिको लागि चाहिँ नि सबै चिज बिर्सेर सत्ता जसले जोसँग पनि गठबन्धन गर्ने, कुनै न्यूनतम कार्यक्रमको लागि होइन, न्यूनतम कार्यक्रम बनायो त्यो कहिले पनि इम्प्लिमेन्ट नगर्ने, त्यसको बारेमा केही पनि मतलब छैन, कसले कसलाई मन्त्री बनाउने, कुन मन्त्री पद पाउने, को सत्तामा कति छिटो पुग्ने, त्यसबाहेक अरू कुरा त केही मतलबै भएन।
भनेपछि तपाईँलाई के लाग्छ, यो अहिलेको जुन धमिलो राजनीति छ, मैलो पानी बगिरहेको राजनीति, यो सङ्लिन्छ कुनै दिन?
अवश्य सङ्लिन्छ, त्यसमा चाहिँ म एकदम विश्वस्त छु। यो अस्ति कहिले यो चरित्र चैतन्य मिश्र, प्रोफेसर चैतन्य मिश्रको एउटा आर्टिकल पढेको थिएँ, कालो बादलमा चाँदीको घेरा हुन्छ, चाँदीको घेरालाई चाहिँ नि अब फराकिलो बनाउने कोसिस गरौँ भनेर भनेको, त्यसमा मलाई विश्वास छ। नयाँ नयाँ नेताहरू इमर्ज हुँदैछन्। सायद चुनाव भयो, लोकल चुनाव भयो अथवा प्रान्तीय चुनाव भयो भने अर्को जेनेरेसन आउँछ होला। यो अहिलेको नेताहरू जसको मेन क्यारेक्टरिस्टिक्स मैले देखेको के हो भने उहाँहरू उमेरमा एकदम सेक्रिफाइस गर्नुभयो, उमेरमा तपाईँ हामी जस्तै जोसमा होस नभएर लाग्नुभयो। अब अहिले त्यसको रिटर्न खोजिरहनु भएको छ। मुलुकले पायो भने हामीले पनि पाउँछौँ भन्ने कुरा त्यसप्रति उहाँहरूलाई विश्वास छैन। उहाँहरूको होराइजन चाहिँ के हो भने जेलमा बस्यो, जेलमा हुर्क्यो, पढाइ भने चाहिँ नि जेलको हवलदारले ल चोर्नुहोस् भोलि तपाईँ हाकिम हुनुहुन्छ भनेर चोर्न दिया भरमा भयो। त्यसपछि सर्वज्ञाता हुनुभयो। किन सर्वज्ञाता हुनुभयो भने जान्ने मान्छेले भनेको सुन्यो भनेदेखि त म तल पर्छु कि, किनभने मैले त जानेकै छैन। अनि त्यो होराइजन बढाउन सक्ने क्षमता नै भएन उहाँहरूमा। आफ्नो अब मेरो मुलुक चलाउने, मुलुक हाँक्ने मेरो रेस्पोन्सिबिलिटी हो, मुलुकले मलाई योभन्दा बढ्ता के दिन सक्छ भनेर सोच्ने, अनि त्यसपछि मुलुकलाई चाहिँ नि के गर्दा फाइदा हुन्छ र मेरो सन्ततिले त्यो फाइदाबाट नाफा लिन्छन् भन्ने सोच्ने, त्यो भएन। धेरैको सोचाइ चाहिँ नि अहिले हाटुट लाटुट गरेर उठाइहालौँ अनि छोराछोरी विदेशमा छन्, भोलि तिनले मलाई विदेशमा लगेर राखिहाल्छन्, त्यस कारण मैले यहाँ किन चिन्ता गर्नुपर्छ भन्ने सोचग्रस्त भएको समुदाय, राजनीति, हामी तपाईँ हामी जस्तो मान्छेहरू, नागरिक अनि प्रशासन त्यसबाट ग्रस्त भएको अवस्थामा भावनाले यो कालो बादलले ढाकेको हो, दिशाहीन भएको। तपाईँले लेख्नुहुन्छ नि के अरे कुहिरोभित्रको काग जस्तो भएका हौँ, तर चाँदीको घेरा कतै न कतै छ। यो अवस्था चाहिँ सधैँ जाँदैन।
यो चाँदीको घेरा कतै न कतै छ भन्ने कुरा त तपाईँको धेरै अगाडिदेखि मान्छेहरूले बताउँदै आएका थिए। अहिलेसम्म त्यो चाँदीको घेरा कतै पनि टल्किएन। यो तपाईँको चाहिँ हामीले 32 साल 28 सालदेखिको कुरा गर्नुहोस्, त्यत्र विद्यार्थी आन्दोलनहरू भए, 36 सालमा जनमत सङ्ग्रह भयो, 47 सालमा तपाईँको 46 सालमा त्यत्रो आन्दोलन भयो, सत्ता परिवर्तन भयो, फेरि त्यतिले नपुगेर 63 सालमा त्यो गणतन्त्र नै आयो। चाँदीको घेरा त कालो बादलमा छ हेर्नुहोस्, यत्रो लामो समय 4 दशक 5 दशकसम्म, तर त्यो कहीँ पनि कहिले पनि चम्किएन। किन होला यस्तो?
होइन, नचम्किएको पनि होइन। तपाईँ हाम्रै पालामा काठमाडौँमा धेरै मान्छे खाली खुट्टाले हिँड्ने देखिन्थ्यो, धेरै मान्छे लुगा नलगाएका, अर्ध लुगा लगाएका मान्छे, च्यातिएको फाटेको लुगा देखिन्थ्यो। अब त्यो देखिँदैन। गाउँघरमा झिङ्गटीको छाना भएको घर चाहिँ धनीको घर हुन्थ्यो, नभए त फुसको छाना, त्यो के छलीको छाना भए घरहरू हुन्थे, माटोको इँटाको घर हुन्थे। अब त्यो देखिँदैन, देख्न छोडिसक्यो। भन्दाखेरि केही न केही उन्नति त भइरहेछ। र अनि जनरल मास कन्सियसनेस, तपाईँले भन्नु चाँदीको घेरा भने मेरो हिसाबमा चाँदीको घेरा भनेको त्यो मास कन्सियसनेस हो र मास कन्सियसनेस चाहिँ नि बेपत्तासँग बढेको छ। खालि नेतृत्वले हामीले यो दिन सक्छौँ, हामीले प्रमिस गरेको चिज चाहिँ पुरा गर्न सक्छौँ भन्ने नसोचेर हामीले जे पनि दिन सक्छौँ भन्दाखेरि चाहिँ नि त्यो उर्लिएको हो। रियालिटी के हो भनेर कसैले बुझाउन सक्यो भनेदेखि बिस्तारै त्यो चाँदीको घेरा चाहिँ लिन्छ।
यो होइन, यो समय सँगसँगै चाहिँ नि हुने विकास त भइहाल्छ। एउटा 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 गतिमा चाहिँ तपाईँको चाहिँ नि देश दुनियाँको उन्नति हुँदै जाँदाखेरि हाम्रो पनि विकास हुँदै जान्छ। तपाईँको च्यात्या कमिज लाउनेले टेर्लिनको कमिज लाउन थाल्छ, अनि तपाईँको चाहिँ नि हवाई चप्पल लगाएर हिँड्न थाल्छ। हामी त्यसैलाई समृद्धि भन्ने हो भनेदेखि त मेरो केही भन्नु छैन। होइन भने मैले त तपाईँसँग असहमत नै हुनुपर्छ, किनभने त्यसरी नियन्त्रित, निर्धारित, नियोजित विकास नै भएन भन्छु म त।
अब त्यो नियोजित विकास चाहिँ नभएको हो, म एग्री गर्छु। किन भन्दाखेरि हामी कहिले पनि पूर्व तयारी गरेर विकास प्रक्रियामा लागेनौँ। फर्स्ट प्लान बनायौँ कल्पनाको संसारमा, अनि दोस्रो प्लान बनाउँदाखेरि के सोच भयो भनेदेखि त्यो कल्पनाको संसार निरन्तरता दिने भएको हुनाले राजा महेन्द्रले रोकेर 2 वर्ष चाहिँ नि प्लानको प्रिरिक्विजिटहरू, डाटाहरू तयार पार्ने अनि त्यसपछि प्लान बनाउने भनेर दोस्रो प्लान चाहिँ 3 वर्षको प्लान भयो। त्यसपछिदेखि हेर्दै आउनुहोस्, वासिङटन कन्सेन्सस एकदम प्रकाश चन्द्र लोहिनी भनेको साह्रै विद्वान मान्छे हो र राम्रो इकोनोमिस्ट हो। उहाँले वासिङटन कन्सेन्सस हुबहु एडप्ट गरिदिनु भयो। अनि उहाँभन्दा पनि तीक्ष्ण विचारधारा भएको प्रजातान्त्रिक नेपालको अर्थमन्त्रीहरू उहाँहरूले फेरि त्यसलाई उहाँ प्रकाश चन्द्र लोहिनी भन्दा पनि अझ अगाडि बढेर त्यसलाई झन् स्वागत गर्नुभयो। तर त्यो प्रोसेसमा उहाँहरूले के बिर्सिनुभयो भनेदेखि हामीलाई पूर्वाधारहरू चाहिन्थ्यो। मार्केट भने नाफा कमाउने चिज हो, त्यसलाई नियन्त्रण गर्नुपर्छ भनेर त्यो एडम स्मिथले जसले मार्केटले डेभलपमेन्ट गर्छ भनेर विश्वास गर्नुभएको थियो, उहाँले सुद्धा मार्केटलाई नियन्त्रण गर्नुपर्छ, नियन्त्रण गर्ने मेकानिजम हुनुपर्छ भनेर भनेको थियो। त्यो चिजहरूलाई मेकानिजम बारेमा कहिले पनि सोचिनँ। अहिले अनि हामी क्रोनिक क्यापिटलिजमको समस्याबाट ग्रस्त भएको छौँ, जहाँ चाहिँ पर्भर्सनै देखिएको छ। त्यो देखिनुको मूल कारण के भने हाम्रो प्रिपरेसन नभएर हो। प्रिपरेसन गरेर अगाडि बढ्ने एउटा तरिका हो, त्योलाई बिर्स्या हुनाले त्यस्तो देखिया। तर अब फेरि यसो विचार गर्नुहोस् त, उत्तर प्रदेश, बिहार, बङ्गाल हाम्रो छिमेकीका राष्ट्रहरू, छिमेकीका राज्यहरू भारतको, त्यहाँको साधारण मान्छेको जनचेतना र तिनीहरूको स्ट्यान्डर्ड अफ लिभिङलाई हाम्रो नेपालीसँग दाज्नुहोस्, जबकि हामी धेरै पछाडि पर्नुपर्ने उनीहरूभन्दा, तर हाम्रो माथि छ। स्टेटिस्टिक्स पनि उनीहरूको भन्दा हाम्रो साधारणतया औसत त माथि छ।
त्यसले केही कुरा पनि साबित गर्दैन।
एउटा कुरा साबित त गर्यो नि तपाईँले। अब जनचेतना पनि बढ्यो, मान्छेलाई विकास गरेर उन्नति गरेर चाहिँ नि म बाँच्न सक्छु, मेरो फ्युचर चाहिँ नि त्यही हो भन्ने सोच पनि बढ्यो। अब त्यो तिनलाई राजनीतिक दलहरूले मोबिलाइज गरेर गभर्नेन्समा चाहिँ नि वार्निङ दिने, गभर्नेन्समा चाहिँ चेन्ज गर्ने, त्यो चिजहरूलाई अब वातावरण त बन्यो नि। त्यसमा गुत्त जाने, त्यो टेक अफ स्टेज भन्छ नि डेभलपमेन्टको लागि, त्यो टेक अफ स्टेजको लागि हामी एकदम तयार भएको छौँ। र विगतमा पनि नि तपाईँले विमति गर्नुभयो, तर विगतमा पनि जुन स्लोली डेभलपमेन्ट भइरहेछ नि, पञ्चायत पिरियडभरि पपुलेसन र इकोनोमिक ग्रोथ बराबर थियो। अब यो खुला अर्थतन्त्र भएपछि मलाई खुला अर्थतन्त्रमा विश्वास छैन। जुन तरिकाले हामीले खुला अर्थतन्त्र गरेका छौँ त्योमा विश्वास छैन। त्यसैको विकृतिहरूले आज समाज चाहिँ नि यसरी ग्रस्त भएको भन्ने मलाई विश्वास छ। तर त्यो खुला अर्थतन्त्रले जे जति इकोनोमीमा चाहिँ नयाँ स्रोतहरू लिएर आए, त्यसको फाइदा कसै न कसैले त पायो, जनताले केही न केही पाएका छन्। त्यो नभए के हुन्थ्यो होला त? हामी अर्थतन्त्रमा जहिले पनि के सोच्छौँ भनेदेखि नि, हामी इकोनोमिक्समा पढ्दाखेरि हामीले जानेको सोचेको कुरा के हो भन्दा विथ र विदाउट भन्छौँ। हुँदाखेरि के भयो, त्यो नभए के हुन्थ्यो भनेर। नभएको सिचुएसनलाई सोच्नुहोस् र अहिले भएको कुरालाई, तपाईँले भनेको कुरा सही हो, यो त प्रकृतिले नै दिएको पनि हुनसक्छ हो, तर भएको त छ नि, मान्छेले फिल त गरेका छन् नि।
त्यस्तो फिल सहर बजारका मान्छेले गरेका छन्, तर जसले तपाईँको चाहिँ नि विकासको प्रतिफल पाउनुपर्ने हो त्यहाँसम्म त्यो प्रतिफल पुगेको छैन भनेर त यहाँका यो संस्थापनका अथवा यो अहिले यो व्यवस्थापनभित्र रहेका मान्छेहरूले, त्यहाँका विद्वानहरूले, योजना आयोगका सदस्यहरूले, उपाध्यक्षहरूले भन्दै आएका छन् नि।
होइन, त्यो सही हो। कुन अर्थमा भने जहिले पनि हामी दाँच्छौँ नि, सहरमा काठमाडौँको जनताले पाएको सहुलियतहरू जुम्लाको जनताले पाएको छैनन्। तर विचार गर्नुहोस्, 20 वर्ष अगाडिको जुम्लाको जनताले के पाएका थिए र आजको जुम्लाको जनताले के पाएको थियो, त्यो दुइटालाई दाँचिदिउँ भनेदेखि ठिक छैन, पुगेको छैन, तर
तपाईँ आशावादी हुनुभयो।
म आशावादी मात्रै होइन, वास्तविकता हो। त्यो वास्तविकतालाई चाहिँ नि पुरै इन्कार गर्न सकिन्न।
सकारात्मक सोचको प्रभाव।
सकारात्मक सोच भन्दा पनि सकारात्मक सोच भनेको चाहिँ नि चाँदीको घेरा बढ्छ भन्ने हो, तर यो चाहिँ नि आफूले अब्जर्भ गरेको, आफूले देखेको वास्तविकता हो। जुन हिसाबले सहर बजार बढिरहेछ, जुन हिसाबले हाम्रो कम्युनिकेसनमा चेन्ज आएको छ, अखबार पत्रिकाहरूदेखि लिएर मान्छेहरूले, हामी यहाँ काम गर्दाखेरि, म कृषि आयोजना सेवा केन्द्रमा काम गर्दाखेरि देशान्तरमा लेख्थेँ, मैले किनेर ल्याएको देशान्तर साथीहरूले हेर्नुहुन्थ्यो, एक कपी देशान्तरले। अहिले नेपालमा चाहिँ नि गाउँ गाउँमा मान्छेहरूले पत्रिका किनेर पढ्न थालिसके। त्यो उसको क्षमता भएर हो नि, क्षमता, आर्थिक क्षमता पनि भयो। दोस्रो कुरा के भन्दाखेरि नयाँ चिज सिक्नुपर्छ, मुलुकमा के भएको छ भनेर थाहा पाउनको लागि जुन चेतना पनि जागरुक भयो, त्यो कारणले हो नि। त्यसलाई त कसरी आँखा चिम्ले नि। मैले भने नि, घरहरू बनेका छन्, राम्रो घर बन्न पर्थ्यो, काठमाडौँमा धुलो हुन्न थियो, अस्पतालहरू इफेक्टिभ हुनु पर्थ्यो, बस ट्रान्सपोर्टहरू राम्रो हुनु पर्थ्यो, काठमाडौँमा जिल्लामा जहाँ तहीँ हुनु पर्थ्यो।
त्यो भएको छैन। त्यसको लागि चाहिँ नि दुर्भाग्य हो, किनभने नेतृत्वले त्यो डेलिभर गर्न सक्ने अवस्थामा पुगिसकेका थियौँ हामी, त्यो दुर्भाग्य हो। तर मुलुक चाहिँ नि अरूभन्दा हामी पछाडि, धेरै पछाडि चाहिँ परेको छैन।
प्रकारान्तरले हेर्दाखेरि के देखिन्छ भनेदेखि नेपालका राजनीतिक नेताहरू अहिले पनि जनतालाई आशा बाँड्नमा, आकाङ्क्षी बनाउनमा र उनीहरूलाई चाहिँ तपाईँको गलत कुराहरू सुनाएर उनीहरूको मतको, उनीहरूको समर्थनको गलत हिसाबले चाहिँ आफ्नो आफ्नो पक्षमा प्रयोग गर्न लागिरहेका देखिन्छन्। जस्तो तपाईँले, मैले, नेपाली जनताले सबैले सुनेको कुरा हो कि पूर्व प्रधानमन्त्री खड्गप्रसाद ओलीजीले चीनसँग पारवाहनको सम्झौता गरिसक्नु भएपछि हामीले त्यो सम्झौताबाट अब हामी रातारात धनी हुने भयौँ र हाम्रो देशको चाहिँ लुम्बिनीदेखि मेचीदेखि कालीसम्म कहाँ कहाँ जताततै चाहिँ रेलको लाइन आउने भयो भन्ने जस्तो चाहिँ आशामुखी कुराहरू छरियो, बाँडियो। त्यसले गर्दाखेरि समाजलाई तपाईँको चाहिँ नराम्रोसित एउटा विभाजित गर्ने काम पनि भयो त्यो त्यस बेलामा। किनभनेदेखि मानिसले त्यति त्यो कुरा सत्य हो, यथार्थ हो, भोलि रेल नआउनु भन्ने कुनै ठुलो कुरो छैन, तर तत्काल त्यो आउँछ भन्नु त्यो त अर्धसत्य पनि थिएन। त्यो यस्तो किसिमको आशा र आकाङ्क्षा बाँडेर आशामुखी जनताको चाहिँ तपाईँको मत लिने प्रवृत्ति भएको देशमा राजनीतिक नेतृत्वलाई अब कति मूर्ख भन्ने अथवा कति चाहिँ जानिफकार भन्ने, किनभने मूर्ख भयो भनेदेखि त यस्तो कुरा लिएर आउँदैन, लिएर आउँदैन भोट लिएर आउनलाई। तपाईँले के विचार गर्नुभएको छ यसबारेमा?
मैले अघि नै भने नि, नेताले म कुन जमिनमा सतहमा उभिएको छु, मेरो कद कति ठुलो छ भन्ने कुरा नथाहा पाएर यस्तो पाङ्दुरी कुराहरू गरे हो, जो सानो बच्चाले पनि विश्वास गर्न सक्दैन। अनि उडायो हँसी खिल्लीमा उडायो। यहाँले बिर्सिनु भयो भने उहाँलाई त उखान टुक्का प्रधानमन्त्री पनि त भन्थे नि, होइन?
भन्थे।
उहाँले बाँडेको आशाबाट त्यो पाउँछौँ भनेर आशा गर्ने त सायद उहाँको श्रीमती पनि हुनुहुन्न थियो होला। त्यो
तर उहाँका त्यो थुप्रा समर्थकहरू अहिलेसम्म पनि त्यही आशा बाँडेर हिँडिराख्नु भएको छ।
आशा बाँडेर हिँड्ने एउटा कुरा, किनभने भेस्टेड इन्ट्रेस्ट भयो नि त। आफ्नो पार्टी अध्यक्षले भनेको कुरामा हो बा हो गर्दाखेरि अध्यक्ष खुसी हुने, अनि त्यो खुसियालीबाट आफूले फाइदा पाउने, अनि त्यसलाई बाँड्या भयो नि, मलाई बाँड्या भयो, मेरो स्वार्थलाई बाँड्या भयो, तर मुलुकको स्वार्थ त त्यसमा छैन। र साधारण जनताले पनि के बुझिसक्यो भन्दाखेरि यो त पाङ्दुरे रहेछ, यो फटाकुरा बोल्दो रहेछ। अहिले भन्नुहोस् न, नेपालमा राजनीतिज्ञलाई विश्वास गर्ने हो भनेर तपाईँले सर्वे गर्नुभयो भने कतिजना राजनीतिज्ञहरू विश्वासको चाहिँ नि मिनिमम डिग्री मापन गर्ने हो भने, मिनिमम नापन गर्ने हो भने कतिजना यो शीर्षस्थ नेताहरू पर्नु होला। मेरो विचारमा उहाँहरू सबै नेगेटिभ टेरिटरीमा पर्नुहुनेछ, सबैजना नेगेटिभ टेरिटरीमा पर्छन्। बाटोमा हिँड्ने मान्छेलाई विश्वास गर्लान् तर नेतालाई विश्वास गर्दैन। अहिले हाम्रो समाजको सबभन्दा ठुलो दुःख कुरा मैले भने नि, त्यो हामी भिरतिर उन्मुख हुन्छौँ भन्ने, जसलाई विश्वास गर्नु पनि त्यसप्रति कसैको पनि विश्वास छैन।
तपाईँ यत्रो अध्ययन गर्नुहुन्छ, विश्लेषण पनि गरिराख्नु भएको हुन्छ, अब्जर्भेसन पनि गरिराख्नु भएको हुन्छ।
नेतालाई विश्वास
तपाईँको विचारमा हामी कहाँ त्यस्तो क्रेडिबल नेताहरू चाहिँ कतिजना होला त वास्तवमै?
अहिलेको सरकारमा गगन थापा बाहेक कोही पनि देखिनँ मैले। त्यो मान्छेले चाहिँ नि बोलेको कुरा डेलिभर गरिरहेछ, मरिमेटेर लागेको छ। उसले पनि उहाँले पनि ठुल्ठुलो कुरा बढी गर्नुभएको छ, जुन उहाँको डेलिभरी क्यापासिटीलाई चाहिँ नि कमसेकम मेरो यति समयसम्म मेरो अवधि छ, त्यतिभित्रमा मैले यति डेलिभर गर्छु भनेर लाग्नुभयो भनेदेखि झन् राम्रो हुन्थ्यो। तर कमसेकम उहाँले चाहिँ मरिमेटेर लागेको देख्दाखेरि स्वास्थ्य क्षेत्रमा जुन परिवर्तनहरू आइरहेछ, जुन पोलिसी डिसिजनहरू बनिरहेछ, त्यो हेर्दाखेरि ऊ एकजनामा चाहिँ नि विश्वास छ, विश्वास लाग्यो।
त्यसो त अब ऊर्जा मन्त्री पनि छन् नि, लागिरहेका छन्।
ऊर्जा मन्त्रीले गर्नुभएको कुरा चाहिँ नि प्रशंसा योग्य छ, तर मलाई उहाँप्रति विश्वास छैन। किन विश्वास छैन भने जति सम्झे पनि, जेसुकै सम्झे पनि उहाँको हातमा रगतको टाटाहरू टकटकेकै छन् है। र अब अहिले लोड सेडिङ मुक्त भयो काठमाडौँ, भनेर खुसी मनाउने हो भनेदेखि त अघि भन्नु पनि ओलीजीले भने नि त लोड सेडिङ एक वर्षमा हुँदैन भनेर भनेपछि बरु उहाँलाई विश्वास गरौँ न, कमसेकम त्यो एउटा चिज त पुऱ्याउनु भयो। किनभने ओलीजीले नगरे भएदेखि रातारात काठमाडौँ मुक्त हुनेवाला थिएन।
मतलब ओलीजीले सत्ता छोड्नु भएपछि काठमाडौँ रातारात लोड सेडिङ मुक्त भयो।
होइन, मेरो विचारमा मैले हेर्दाखेरि ज्ञानेन्द्र बहादुर कार्की चाहिँ नि ऊर्जा मन्त्री भएदेखि बेलादेखि कन्टिन्युसली लोड सेडिङबाट मुक्त गर्ने प्रयास भएको हुन्। बेला बेलामा पैसाको इन्ट्रेस्टले गर्दाखेरि कहिले डिजेल प्लान्ट बढाउने कहिले के गर्ने भनेर त्यो अल्मलिएको चाहिँ हो। तर हाइड्रो इलेक्ट्रिसिटीमा छलाङ जुन मार्नुपर्ने हो त्यसमा चाहिँ नि ज्ञानेन्द्र बहादुर कार्कीको ठुलो रोल जस्तो लाग्छ मलाई। अनि त्यसपछि गोकर्ण विष्टले एउटा चिज के देखाउनु भयो भनेदेखि मन्त्रीले चाह्यो भनेदेखि रबिनहुडै बनेर भए पनि मन्त्रीले चाहिँ नि धेरै चिज गर्न सक्छ भन्ने देखाउनु भयो। अनि जनार्दन शर्माले त वास्तवमा घिसिङजीले गरेको चिजहरूबाट नाम कमाउनु भएको मात्रै हो।
घिसिङलाई छान्न त उहाँले भयो भने
घिसिङलाई चाहिँ नि मैले यो प्रश्न गरेको थिएँ, गगन थापालाई सोधेको थिएँ, किनभने उहाँ चाहिँ नि लामो समयसम्म यो पार्लियामेन्टको ऊर्जा समितिमा बसेको मान्छे। अनि उहाँले के भन्नुहुन्थ्यो भने उहाँ मन्त्री ऊर्जा मन्त्रालय पाएको भए पनि उहाँले घिसिङलाई ल्याउनुहुन्थ्यो, किनभने उहाँले समय समयमा घिसिङजीसँग चाहिँ नि कन्ट्र्याक्ट गरेर के हो कुन डिरेक्सनमा जाने भनेर सरसल्लाह गरिरहन्थे भन्नुभयो है। भनेपछि
अब ऊर्जा मन्त्रीको हातमा रगत कटकटिएको छ भनेर तपाईँले अहिले भर्खर टिप्पणी गर्नुभयो, तर अहिले त प्रधानमन्त्री नै चाहिँ त्यो रगत कटकटिने आन्दोलनको चाहिँ चिफ जो हुनुहुन्थ्यो उहाँ नै प्रधानमन्त्री हुनुहुन्छ। अब तपाईँले अहिले पनि आएर तपाईँहरू यो भेदभाव, यो रगत कटकटिएको र नकटकटिएको कहाँ भन्नुहुन्छ दशौँ वर्ष बितिसकेपछि।
भेदभाव होइन, दशौँ वर्ष बिते पनि उहाँहरूले माफी नेपाली जनतालाई जुन दिनसम्म माफी माग्नुहुन्न, हात जोडेर 17,000 18,000 मान्छेलाई मार्ने जिम्मा चाहिँ नि हाम्रो भयो, त्यो हामीले गल्ती गऱ्यौँ भनेर भन्नुहुन्न, तबसम्म त्यो रगतको छिटाहरू चाहिँ उहाँहरू पखालिनुहुन्न, पहिलो कुरा। र दोस्रो कुरो
तर विनोदजी, तपाईँले पनि यस्तो कुरा गर्नुभयो भनेदेखि त तपाईँको दुनियाँमा चेन्ज नै नहुने भयो। किनभने उहाँहरूले नै संविधान सभाको उहाँहरूको आन्दोलन र यहाँको चाहिँ डेमोक्रेटिक दलहरूको आन्दोलनले गर्दा संविधान सभाको स्थापना भयो होइन। हाम्रो देशबाट राजतन्त्र पनि हट्यो र हामी सङ्घीय गणतन्त्र पनि भयो। तर अब अहिले आएर तपाईँ चाहिँ यो 15 वर्षपछि आएर तपाईँहरू के भन्नुहुन्छ भने एकाएक 20-21 हजार मान्छेको चाहिँ ज्यान चाहिँ जुन ल्याएको थिइस् त्यसको लागि माफी माग भनेर भन्नुहुन्छ। यो त कतैको कुरै भएन। दुनियाँमा तपाईँको यसरी लेखिँदैन सशस्त्र क्रान्तिहरूको इतिहास।
लेखिन्छ, हामीले गल्ती गऱ्यौँ भनेर गल्ती स्वीकार्नु भने चाहिँ मानवता हो होइन। गल्ती गर्छन् मान्छेले, भन्नुहोस् न
यो चाहिँ नि तपाईँको मलाई के लाग्छ भनेदेखि यो चाहिँ नि यो नेपाली समाजको मिडियोकर मानसिकता हो कि जस्तो लाग्छ मलाई। तपाईँ के भन्नुहुन्छ यसमा भन्नुहोस् त, तपाईँ नढाँटिकन भन्नुहोस् त, तपाईँलाई थाहा छ देश दुनियाँको कुरा तपाईँले थाहा पाउनु भएको छ।
मलाई
अन्त के गर्छन् प्रभाकरणलाई के गर्छ? तपाईँ श्रीलङ्काको पनि अनुभव छ तपाईँसँग। त्यस कारणले एउटा कुरा म के भन्छु भनेदेखि तपाईँहरूले जुन यो तपाईँ मात्रै होइन, तपाईँ जस्तो मानिसहरू जान्ने नजान्ने पढेका नपढेका सबै मान्छेहरूले यो कुरालाई दोहोऱ्याउन थालेका छन्।
प्रभाकरणलाई
यसले चाहिँ तपाईँको मलाई के लाग्छ भने द्वन्द्वलाई बढाउँछ। द्वन्द्व बढाएर नेपाली काङ्ग्रेस अथवा एमालेलाई सत्तामा लिएर आउन मात्रै तपाईँहरूले यदि बोल्नुभयो हो त भने
होइन, द्वन्द्व बढाउँदैन, द्वन्द्वलाई गुम्सेर राख्नुको साटो द्वन्द्वलाई गुम्साउनु। हेर्नुहोस्, सेकेन्ड वर्ल्ड वारपछि नि त्यस्तो ध्वस्त पारेको जापानलाई अमेरिकनहरूले माफी मागे नि। अहिले ट्रुडोले, क्यानाडाको प्राइम मिनिस्टर ट्रुडोले त्यो 70औँ वर्ष अगाडि भएको गल्ती, बेलायती जहाजलाई चाहिँ नि इन्डियनहरू आएको जहाजलाई फिर्ता गर्दाखेरि त्यो जहाज डुबेर मान्छेहरू मरेको, 700-800 मान्छे मरेको गल्तीको लागि माफी मागे नि। गल्ती भयो, उसले गरेको होइन, ऊ आफूले गरेको होइन,
त्यो त एउटा तपाईँको त्यो त एउटा परिस्थितिको खेल हो।
होइन।
तपाईँले आफैले चाहिँ नि एउटा अखबारमा लेख्नु भएको थियो एउटा लेख, सङ्घीयताको कुरामा लेख्दाखेरि नेपालले सङ्घीयता चुन्ने अथवा चाहिँ नि उसले स्विजरल्यान्डले सङ्घीयता किन चुन्यो, नेपालले किन चुनेन, क्या स्विजरल्यान्डले किन चुन्यो, श्रीलङ्काले किन चुनेन भनेर लेख्नु भएको थियो। त्यसमा पनि तपाईँले धेरै उदाहरणहरू दिनुभएको थियो, इतिहासका उदाहरणहरू। त्यो तपाईँका ती कुराहरूसँग र तपाईँको यो कुराहरूसँग कतै पनि त कुरा ठ्याङ मिल्दैन क्या। तपाईँ एकातिर एकदमै प्रोग्रेसिभ कुरा गरिराख्नु भएको छ, डेमोक्रेटिकली प्रोग्रेसिभ। र अर्कोतिर तपाईँ के भन्नुहुन्छ भनेदेखि तपाईँ एउटा चाहिँ नि गाउँको हो र सामान्य मान्छे जस्तो चाहिँ नि बदला लिने भावनाले तैँले माफी नमाग त, ल त तँ माफी नमाग त, तैँले माफी नमागेसम्म तैँले गरेर राम्रो काम पनि राम्रो होइन भन्नुहुन्छ। अब चाहिँ के हुन्छ त?
अब सुन्नुहोस् है त, अब म के भन्छु भने पहिलो कुरा यो तपाईँको टाइमले दिँदैन है, तर एउटा म आफू पर्सनल्ली चाहिँ नि म बाटोमा भगे के अरे किरा फटाक्रालाई कुल्चिन्छु कि भनेर डराएर हिँड्छु।
ल अब भन्नुहोस्।
हत्या भन्ने कुरा मेरो लागि हत्या हो, पहिलो कुरा। त्यो जरुरत छ कि छैन भन्ने कुरा मेरो लागि कहिले पनि जरुरत छैन भन्नेमा मलाई विश्वास छ, मलाई एकदम शुद्ध विश्वास छ। मान्छेले मान्छे मार्ने भन्ने कुरा मलाई एकदमै त्यो घृणा लाग्ने कुरा हो, पहिलो कुरा है, त्यो मेरो विश्वास, तपाईँले जेसुकै भन्नुहोस्। दोस्रो कुरो, यदि अब राजतन्त्र गयो माओवादीले गरेर, संविधान सभा भयो माओवादीले गरेर भनेर सबै चिज भनौँ, हो नै भनौँ एकछिनलाई
माओवादीले गरेर भन्ने मेरो भनाइ होइन, माओवादी र अरू पार्टीहरू मिलेर भनेको छु मैले, हो।
मिलेर होइन,
गिरिजाप्रसाद कोइरालाको नेतृत्वमा 7 दल र माओवादी मिल्या त हो नि, यो त ऐतिहासिक तथ्य हो होइन।
हो हो हो
12 बुँदे सहमति, दिल्ली सहमति, यो ऐतिहासिक हो नि होइन कि होइन?
हो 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 हो।
गिरिजाप्रसादै ऊ थिए कि खराब थिए कि?
उहाँ सधैँ थियो भनेर त म कहिले पनि भन्दै भन्दिनँ, त्यसकारण त्यतापट्टि पनि नजाम। उहाँको नेतृत्वमा भएको हो। कुन बेलामा भयो भन्दा हामी नेपाली सबै त्रासित थियौँ, घरबाट निस्किन सबै डराउँथ्यौँ, गाउँ घर कहीँ पनि न मेरो छोरो सग्लो आउँछ न मेरो छोरी सग्लो आउँछ मात्रै होइन, मेरो बाउ पनि सग्लो आउँछ कि आउँदैन भन्ने त्रास थियो। त्यसैले त्रासग्रस्त भएको बेलामा जेसुकै पनि मान्ने हुन्थ्यो र त्यो अवसरको फाइदा उहाँले लिनुभयो अथवा उहाँका मालिकहरूले लिन लगाए, मलाई थाहा छैन। त्यो चाहिँ पछि इतिहासको गर्भमा छ, इन्डियनले गरा हो कि हाम्रै नेताहरूले गराएको हो भन्ने कुरा चाहिँ नि गर्भमा छ। त्यसको वाद विवादमा पनि नजाम,
भनेपछि तपाईँ कम्प्रिहेन्सिभ पिस एग्रिमेन्टलाई मान्नुहुन्न
मैले मान्दिनँ भनेकै छैन,
भनिसक्नु भयो नि।
होइन भनिनँ।
उनीहरूले अहिलेसम्म अब पिस एग्रिमेन्ट गरेर सत्तामा आउने मान्छेहरूलाई अहिलेसम्म तैँले माफी मागेको छैनस् भन्नुहुन्छ तपाईँ। भनेपछि योभन्दा चाहिँ तपाईँको नमान्ने कुरा के हुन्छ त?
अब आफ्नो कन्भिक्सन हो किशोरजी है, यो विवाद जति गरे पनि सकिँदैन, आफ्नो कन्भिक्सन हो। मलाई चाहिँ नि
तपाईँलाई पर्सनल्ली त्यो कुरा ठिक लाग्दैन।
त्यो कुरा पर्सनली ठिक लाग्दैन र म्याक्रो इकोनोमिक सिचुएसनमा हेर्दाखेरि म्याक्रो इकोनोमिक जुन हाम्रो इकोनोमी चाहिँ नि जुन गतिमा अगाडि बढेको थियो त्यसले ज्यादै ठुलो सेटब्याक ल्याएको छ र अहिले जुन द्वन्द्वहरू हामीले देखिरहेछौँ, सङ्घर्षको वातावरण जुन मुलुकमा चम्किरहेछ, त्यसमा त्यो 10 वर्ष युद्धले ठुलो भूमिका खेलेको छ र मान्छेको मूल्य मान्यता र सेभिङ्स गर्ने, इन्भेस्टमेन्ट गर्ने बानी त्यसमा ठुलो असर पारेको छ। हामी कहिले पनि यस्तो विधि कन्ज्युम यो खाने सोसाइटी भएको थिएनौँ, उपभोग गर्ने सोसाइटी भएको थिएनौँ। यो 10 वर्षको युद्धको परिणाम जस्तो लाग्छ मलाई। र त्यो 10 वर्षले अर्का 10 वर्ष उहाँहरूको जेनेरेसनमा मेरो छोरा नातिको पालामा कति साइकल भोलेन्सको साइकल बढ्छ मलाई थाहा छैन। बाउलाई छोराले मारेको भन्ने कुरा एउटा दुईवटा कतै न कता 10औँ 20औँ वर्षमा एउटा सुनिन्थ्यो, आजकल प्राय दिनका दिन आउन लागिसक्यो। महिलाहरूमाथि हिंसा बढेको बढै छ, त्यो हामी हिंसक भएको छौँ।
माओवादी लगायत सबै पार्टीले पाउनुपर्ने हो नि, माओवादीले मात्रै त्यसको दोष लिने त कुरा आउँदैन।
आउँदैन सबै पार्टीलाई हो। जस्तो नेपाली काङ्ग्रेसले, मेरो विचारमा नेपाली काङ्ग्रेसले त्यो बेलामा किसुनजी, गिरिजाप्रसाद कोइराला, गणेशमान सिंह तिनैजनाले हाम्रो समाजमा युथ पपुलेसन बढ्दैछ, यिनीहरूको आवश्यकता हामीले फुलफिल गर्नको लागि सोच्नुपर्छ भन्ने सोच राखिदिनु भएदेखि सायद माओवादीहरू आउँदैनथे। अथवा हामी सही बाटोमा हिँड्दैछौँ, इकोनोमीले हामीले लिएको नीतिहरूको परिणाम आउनको लागि अलिकता टाइम लाग्छ, तर त्यो बेलासम्म चाहिँ नि सिक्युरिटी एपरेटस मजबुत हुनुपर्छ, गतिलो हुनुपर्छ भने यो माओवादी आउँदैनथे। जसरी पञ्चायतको टाइममा यो अहिलेको नेताहरूलाई थन्काएर राखेको थियो, यो के अरे नक्सलाइट मुभमेन्टलाई जसरी थन्काइएको थियो अथवा इभन काङ्ग्रेसको मुभमेन्टलाई जसरी थन्काइएको थियो, त्यस्तै गरेर माओवादी पनि थन्किन्थे। त्यो भएदेखि मुलुकमा यो अशान्ति हुँदैन थियो। मुलुक यति यति हिंसक बन्दैन थियो। त्यो गल्ती हो, उनीहरूको गल्ती हो, काङ्ग्रेसको गल्ती हो। एमाले र माओवादी मेरो लागि त एउटै पार्टी हुन्, अहिले त झन् एउटै नै हो। उनीहरूको बेसिक देखेको, मैले देखेको, म गल्ती हुन सक्छु, म राइटिस्ट होइन, म कुनै हालतमा पनि म राइटिस्ट होइन, म एक्सट्रिमिस्ट पनि होइन, तर मैले देखेको के भनेदेखि उहाँहरू भएको संरचना भत्काउनलाई माहिर हुनुहुन्छ। नयाँ संरचना उहाँहरूको कल्पनामा छैन, किनभने मार्क्सले पनि त्यो सोचेकै थिएनन्। मार्क्सिजमको गल्ती के भनेर सोच्नुहुन्छ भनेदेखि मार्क्सले पनि कल्पना गर्न नसकेका चिजहरू भयो संसारमा, किनभने उहाँ अद्भुत विद्वान हुनुहुन्थ्यो, राम्रो इकोनोमिस्ट हुनुहुन्थ्यो, तर उहाँको पनि त्यो भिजन थिएन। र मार्क्सको फलोवर्सहरूमा हामीले बनाउनुपर्छ, हामीले गर्नुपर्छ भन्ने भिजनै भएन। सायद देङ स्याओपिङ एउटा एक्सेप्सन होला, जसले चाहिँ नि समाजलाई समाजको गतिअनुसार बढ्न दिनुपर्छ भनेर आफू सेटब्याक गर्नुभयो र त्यही कारणले चाइनाले छलाङ मार्यो। तर हाम्रा मार्क्सिस्टहरूले अहिलेसम्म त्यो सोचेका छैनन्। र म तपाईँसँग बुँदा बुँदासँग भन्न सक्छु, मेरो हिसाबले एमाले र माओवादीमा फरक, माओवादीले हिंसालाई मास स्केलमा ल्यायो, एमाले कुना कुना मात्रै राख्यो, तर दुइटै हिंसक हुन्। र
काङ्ग्रेस पनि तपाईँको हिंसा गर्ने पार्टी हो नि। 7 सालमा सशस्त्र क्रान्ति गर्यो, 17 सालमा सुवर्णजीको नेतृत्वमा तपाईँको resistant movement, armed resistant movement गर्यो, 32-33 सालमा गिर्जाबाबुकै उसमा चाहिँ फेरि रेसिस्टेन्ट मुभमेन्ट भयो, आर्म रेसिस्टेन्ट मुभमेन्ट। भनेपछि काङ्ग्रेसमा त तपाईँको रगतले सबै पार्टीले हात भिजाएका छन्।
छ तर फरक छ। के फरक छ भनेदेखि नि, एउटा वर्गलाई नै निमठन्ने पार्छु भनेर लाग्ने एउटा भयो, कम्युनिस्टहरूले गर्नु खोजे एउटा वर्गलाई नै विनाश गर्छु भनेर हो, त्यो युद्ध हो उहाँहरूको। नेपाली काङ्ग्रेसको युद्ध भनेको मुलुकमा प्रजातन्त्र स्थापना गर्नको लागि तानाशाही व्यवस्था हट्काउँछु भन्नको लागि गरेको हो। 7 सालमा मरे दुइटै गल्ती हो, मेरो हिसाबले दुइटै गल्ती हो।
तर दुइटैमा मान्छे त मरिहाल्यो नि।
र त्यसले चाहिँ नि समाजलाई सेटब्याक ल्याएको छ, अघि बढाएको छैन। त्यसमा चाहिँ म कुनै मलाई दुविधै छैन।
अब यो इतिहासले परिणाम दिने कुरामा हामी धेरै नअल्झ्यौँ विनोदजी। अहिलेको सरकारले कमल थापा जो चाहिँ नि सङ्घीयता विरोधी पनि हुन्, संवैधानिक राजतन्त्रलाई छोडेका पनि छैनन् उनले, र अवसरका लागि मात्रै उनीहरूले चुनावमा आएर संसदमा आएका छन्। ती मान्छेलाई सङ्घीयता सम्बन्धी मन्त्री पनि बनाए, होइन? अब उनले सङ्घीयताको चाहिँ कार्यान्वयन गर्न कति चाहिँ सरकारलाई सघाउने हुन् त्यो कसैले पनि थाहा पाएको छैन। मैले अघि पनि उल्लेख गरेँ, तपाईँले एउटा आर्टिकल लेख्नु भएको थियो जसमा तपाईँले स्विजरल्यान्डले सङ्घीयता अपनाउँदाखेरि के के फाइदा गर्यो, श्रीलङ्काले नअपनाउँदाखेरि के के फाइदा गर्यो भनेर भन्नुभएको थियो। अहिले यो चाहिँ हाम्रो टेलिभिजनका दर्शकहरूको लागि त्यो कुरा अलिकति संक्षिप्तमा फेरि व्याख्या गरिदिनुहोस् न।
सङ्घीयताको जरुरी थियो थिएन, एकछिनलाई पाखामा राखौँ। किन पाखामा राखौँ भन्दाखेरि त्यही तपाईँले अघि 12 बुँदे सम्झौतारी भन्नुभयो, त्यसपछि तराई आन्दोलन भयो। तराई आन्दोलनमा हामी चाहिँ सङ्घीयतामा जाने हौँ भनेर सन्धि गरियो। त्यसकारण त्यो राष्ट्रले गरेको सन्धि हो, त्यो कोहीले मान्लान् कोहीले नमान्लान् त्यो बेग्लै कुरा, तर नेसनले एउटा कमिटमेन्ट गरिसक्यो, त्यसै
त्यो नेसनल कमिटमेन्टलाई त सबैले मान्नु पऱ्यो नि।
सबैले मान्नुपर्छ भनेर म भन्छु, तपाईँ भन्नुहुन्छ, तर नमान्नेको नि त अधिकार छ नि। यो ठिक होइन, यो गलत हो, म मान्दिनँ भन्ने त उसको पनि अधिकार छ। उसलाई चाहिँ नि बुझाउन सक्नु पर्यो के भन्दाखेरि पहिलो कुरा सङ्घीयता भनेको अंशबन्डा होइन, मुलुकको अंशबन्डा सङ्घीयता होइन भन्ने कुरा हामीले कहिले पनि अहिलेसम्म पनि एमाले गरेको कुरा अथवा काङ्ग्रेसले गरेको कुरा अथवा माओवादीले के गरेको कुरा पनि सोच्ने हो भनेदेखि हामी मुलुकलाई चाहिँ टुक्रा पारेर यसलाई दिने, उसलाई दिने, उसलाई दिने भन्न आँटेका छौँ भन्ने भावना प्रतिबिम्बित भइरहेछ। त्यसैले सङ्घीयताको प्रब्लम भयो। तर श्रीलङ्कामा सङ्घीयता किन चाहिएको थियो भन्दा तामिलहरू जो मार्जिनलाइज भएको थिए उनीहरूले हामीलाई शासन गर्न देऊ, हाम्रो क्षेत्रमा हामीलाई शासन गर्न देऊ भनेदेखि हामी तिमी बराबरको अवस्थामा पुग्छौँ, त्यसैले हामी सङ्घीय राज्यमा जाऊँ भन्ने उनीहरूको माग थियो।
त्यहाँ पनि एउटा ग्रुप के थिए भन्दाखेरि होइन हामीलाई इलमै चाहिन्छ, हामी सेपरेट राष्ट्र हुनुपर्छ, किनभने सबै सिभिलाइजेसनको सेपरेट राष्ट्र छ, तामिल सिभिलाइजेसनको सेपरेट राष्ट्र छैन। अनि त्यो भए हुनाले हामी तामिल हौँ, हामी चाहिँ नि रावणको पालादेखिका हो, हाम्रो यो राज्य हो, हामीलाई चाहिँ नि सेपरेट नेसन बनाउनु पर्छ भन्ने एक थरी भए। एक थरी होइन, श्रीलङ्कामै हामीलाई अधिकार देऊ, हाम्रो जोग्राफिकली भूभागमा हामीलाई अधिकार सुसम्पन्न गरिदेऊ, हामी चाहिँ नि छुट्टिएर जाने होइन भनेर माग गरेका थिए। अब स्विजरल्यान्डमा त्यहाँ चाहिँ नि कसरी मुलुक बन्ने भन्नको लागि संहिता चाहियो। एक थरी जर्मन, एक थरी फ्रेन्च, एक थरी इटालियन, स्विस भन्ने नै छैन नि स्विजरल्यान्डमा। जस्तो हामी नेपाली भनेर भन्छौँ नि, स्विजरल्यान्डमा त खासमा स्विस भन्ने त छैन नि, त्यो त कल्चर हो। जर्मनले जर्मन भाषा बोल्छ, इटालियनले इटालियन भाषा बोल्छ, फ्रेन्चले फ्रेन्च भाषा बोल्छ। न त्यो जर्मनले फ्रेन्च चाहिँ नि फ्रान्ससँग गाभिएला भनेर त्रासित छ, न जर्मनहरू चाहिँ नाची होलान् भन्ने फ्रेन्चलाई पिर थियो। भएन नि त। किन भएन भन्दाखेरि उनीहरूलाई ग्लु गरेको छ। केले ग्लु गर्यो भने एउटाले अर्कोलाई रेस्पेक्ट गर्ने भावनाले। त्यसको लागि भाषा पनि चाहिँदैन रहेछ। जस्तो तामिल र सिङ्गालीमा भाषाको समस्या छ, स्विजरल्यान्डमा पनि त्यही भाषाको समस्या छ, तर त्यो भाषालाई कहिले पनि इस्यु बनाएनन् अथवा त्यो जातीयतालाई कहिले पनि इस्यु बनाएनन्। म आफूलाई सोध्छु, जस्तो तपाईँ नुवाकोटबाट भन्नुहुन्छ, म जुम्लाबाट आएको मान्छे, म जुम्ली हुँ त, म कुपुण्डलमा हुर्किया मान्छे, म कुपुण्डले हुलिया बदमास हुँ त, कुपुण्डल हुलिया बदमास छ भन्ने होइन, त्यो बेलामा चलन थियो नि। मेरो पनि त पहिचान त थुप्रो छ नि, त्यो पहिचानहरूको समग्रमा पो म व्यक्ति भएँ त। त्यस्तै मुलुकले पनि पहिचानलाई रेस्पेक्ट गरेर, यदि त्यो पहिचान खोजेका हुन् भने तिनलाई पहिचानको रेस्पेक्ट गरेर उसलाई शासन गर्न दिएको भएदेखि उसले आफ्नो व्यवस्था मिलाउने हो नि, मुलुकबाट टुक्रिने त होइन नि। त्यो गर्न दियो भनेदेखि सबैले जित्ने कुरा आउँछ, हार्ने कुरा आउँदैन। कुण्ठित भएर, आज तपाईँको उसमा उपनिवेश भनेर शब्द लेख्नु भएको थियो, कुण्ठित भएर उपनिवेशको भावना फिल गर्ने नेपाली नेपाली कि त्यो मधेस तराई चाहिँ नि बेग्लै मुलुक बराबरकै स्वतन्त्रता प्राप्त, तर हामी नेपाली हौँ भन्ने नेपाली। अमेरिकामा जानुहोस्, बेलायतमा जानुहोस्,
विनोदजी, एउटा कुरा, यो श्रीलङ्काको तमिलहरू र हाम्रा मधेसका दाजुभाइहरूको बिचमा के समानता देख्नु भएको छ तपाईँले? त्यसरी स्टडी गर्नुभएको छ?
मेरो विचारमा समानता नै छैन। किनभने तराईमा अहिले जसले हामी तराईवासी भनेर भन्नुहुन्छ नि, यादव, शाह, यिनीहरू, ठाकुर, ओरिजिनल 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 हामी चाहिँ मधेसवासी भन्नेहरूको त 19% पनि त छैन नि पपुलेसन। जबकि तराईमा 17% भूभाग भए पनि 51% त पपुलेसन तराईमा छ। त्यस कारण तराईको मान्छे, तराईलाई तपाईँले स्वायत्तता दिनुहोस्।
मतलब जातीय कुराबाट नहेरिकन अन्यथा हेर्दाखेरि के देखिन्छ भने मैले
हजुर, त्यही त मैले त्यसरी भिन्नता धेरै फरक छ। श्रीलङ्कामा के भनाइ छ भने नि, ज्वाइँ नै होस्, सिङ्गालीले तामिललाई ओहो त्यो तामिल त बडा भला नि गतिलो छ नि भन्यो भने only dead Tamil are good Tamil भन्छ। हामी कहाँ खराब मधेसी मात्र मधेसी हो भन्दैनौँ हामी,
अहिलेसम्म भनेको छैनौँ।
अहिलेसम्म भनेको छैन, सायद भन्दैनौँ पनि होला। आजकल छोरी बेटी चेली बेटी काठमाडौँको हार्ड कोर नेवार फ्यामिलीले मधेसको केटालाई छोरी बेटी दिँदाखेरि उसले के पनि फिल गर्दैन। खासमा हामीले त यो त
त्यो त त्यस्तो कुरा त अपवादको रूपमा छ विनोदजी। अपवादलाई नै चाहिँ तपाईँको हामीले मेन स्ट्रिम बनाउन त सक्दैनौँ।
अपवाद होइन, अपवाद होइन, अपवाद होइन किशोरजी। हामी कहाँ दुईवटा करेन्ट चलिरहेछ। एउटा चाहिँ नि एसिमिलेट हुने करेन्ट, कसरी नेपालीहरू मिल्ने बस्ने भन्ने एउटा करेन्ट चलिरहेछ एकातिर, अर्कोतिरबाट कसरी चाहिँ अलग हुने भन्ने करेन्ट चलिरहेछ। त्यो अलग हुने चाहिँ नि ज्यादै थोरै छन्, तर मिलेर जाऊँ भन्ने त ज्यादै धेरै छन् नि। तराईकै मान्छेकै कुरा गर्दा म जहिले पनि के सोध्छु भने नि, हामी समय समयमा पहाडियाहरूले भैया भने भन्ने कम्प्लेन हुन्छ होइन, कहिले कहिले हामीलाई हेला गरियो भन्ने कम्प्लेन हुन्छ है। तर मैले मेरो मधेसको साथीहरूसँग सोधेँ यो प्रश्न, तिमीहरूलाई हामीले हेला गरेको छ, हामी केटाकेटीदेखि सँगसँगै भए साथीहरूसँग सोधेँ, कहिले तैँले फिल गरिस् मैले मधेसी भनेर तँलाई कहिले तल लगाएको के गरेको छैन।
तर कसलाई फिल भएको छ? जसलाई समाजले सधैँ पन्छाएर राखेको थियो, मुसार दबाइएको थियो, उनलाई फिल भएको छ।
जसलाई बढी दबाइएको छ
र त्यो फिलिङलाई क्यापिटलाइज गरिरहेको छ कसले भन्दा जसलाई चाहिँ नि समाजले सधैँ अगाडि नै राखिरहेको थियो। अनि पहिचानको इस्युलाई, मुद्दालाई चाहिँ नि अगाडि फ्रन्टमा राखेर तल परेको मान्छेलाई माथि ल्याउनको साटो उसलाई चाहिँ त तल परेको थिइस्, किनभने तेरो र मेरो अनुहार उस्तै छ, म पनि तल परेको छु भनेर हामी उकासिरहेछौँ। र फेरि मधेसको मान्छेले मात्रै होइन, हामी पहाडियाले पनि, किन भन्दाखेरि हाम्रो रोल के हो भन्दा त्यो उकास्नेलाई उकास्न दिने रोल हाम्रो भयो
नारदको जस्तो
नारदको, होइन? र अनि यो आर्टिफिसियल फल्ट लाइन भनेर मैले एकचोटि लेखा पनि थिएँ, के भन्दा हामीले बनाएको कृत्रिम हो त्यो फल्ट लाइन। कति मधेसमा परिवार छ, बाहुनको परिवार छ, क्षेत्रीको परिवार छ, कति परिवारहरू छन् जो चाहिँ नि मधेसको सिभिलाइजेसन सँगसँगै ती मधेसमै हुर्के बढे आएका पनि त छन् नि, छैनन् र?
छन्।
हो। अनि तिनीहरूले चाहिँ मधेसी होइन भन्न त मिल्दैन नि, मिल्छ र?
त अब सब टोटल चाहिँ वर्गीय चेतनाको कुरा गर्दाखेरि त ती उच्चस्तरीय तपाईँको जिम्मेदारहरू त पर्दैनन् नि। जिम्मेदार त अब सबै काठमाडौँकै जिम्मेदारी छ नि, मधेस भने काठमाडौँको जिम्मेदारी होइन भने।
काठमाडौँ, किनभने मधेसको जिम्मेदार पनि काठमाडौँमा आएर बसेको रहेछ, त्यो शर्तमा हो।
होइन, त्यो मधेसकोलाई छोडिदिनुहोस् न, दुई चारवटा आएर बस्यो होला, तर काठमाडौँका राणाजीहरूकै धेरै जमिन छ त्यहाँ होइन।
कहाँ दुई चारवटा हो, किनभने त्यो जङ्गल थियो, त्यो जङ्गल थियो, आबादी थोरै थिए होइन, आबाद जमिन त भूभाग त ज्यादै थोरै थियो। अब जस्तो भन्नु
तर अहिले त तपाईँको चाहिँ नि अब यो डेमोग्राफिक जियोग्राफी नै बिग्रियो होइन, त्यहाँको
म त त्यो मान्दिनँ, त्यो किन मान्दैन?
जनसङ्ख्या बढ्दै गएपछि त डेमोग्राफी त
होइन होइन, डेमोग्राफी चाहिँ नि किन भन्नुहोस् न, पहाडमै पनि अब डाँडाको मान्छेहरू चाहिँ जम्मै भन्ज्याङमा आइसके, किन भन्दा डाँडामा उब्जाउ हुने ठाउँै छैन। 60s सोच्नुहोस् त, मलेरिया इरेडिकेसन पहाडमा के त नि
त्यो मान्छे भन्ज्याङमा आएका मान्छेहरू चाहिँ अब सबै कतार पुग्न थाले।
हो, त्यो अवसरको कुरा हो।
के भन्नुहुन्छ तपाईँ भन्नुहोस् त?
किनभने भन्ज्याङमा उसलाई खाना लाउन पुगेन, त्यसकारण कतारमा पुगेँ, मलेसियामा पुगेँ भनेदेखि मेरो खाना लाउने व्यवस्था हुन्छ भनेर त्यो एक्सपेक्टेसन नहोला है, त्यहाँ गएर कुण्ठित भएर दुःख पाउने मान्छेहरू प्रशस्त छन्, नभए होइनन्। तर उसले यहाँ बस्दाखेरि के पाउँछ, जाँदाखेरि उसले के फाइदा पाउँछ, त्यो बिचको उसले हिसाब त गर्छ नि, जोड घटाउ। त्यो जोड घटाउमा म यहाँ चाहिँ बरु फर्किन्छु, कमाएर लिएर आउँछु, अनि त्यहाँबाट घर जम गरेर आनन्दसँग बस्छु भनेर जाने मान्छे पनि म पनि त्यसै गरेर लागेको हुँ। त्यस कारण म त्यतापट्टि त दोष दिन्न।
यो अर्थ अहिले हामीले आर्थिक नीतिको कुरा गर्दाखेरि तपाईँले किसुनजीको, गणेशमानजीको, गिरिजाबाबुको नाम लिनुभयो, तर यो आर्थिक नीतिका प्रवर्तक एकजना चाहिँ महत्त्वपूर्ण मान्छेको नामै लिनु भएन, डाक्टर रामशरण महत। किन तपाईँको यस्तो भेदभाव कसरी गर्नुभयो विरोधी तपाईँले?
होइन, रामशरण महत त उहाँहरूको काडर हो नि त, होइन? जस्तो मैले प्रकाश चन्द्र लोहिनीको नाम लिएँ, भरतबहादुर प्रधानको नाम लिइनँ, किनभने त्यो यो वर्ल्ड ब्याङ्कको स्ट्रक्चरल एडजस्टमेन्ट लोनको सुरुवात गरेर त प्रकाश चन्द्र लोहिनीले हो, भरतबहादुर प्रधानले त्यसलाई इम्प्लिमेन्ट गर्नुभयो, होइन, एक्जिक्युसनको हो।
भने प्रकाशजीले हो एक्जिक्युसनको पार्ट,
अब रामशरण महतले भन्दा पनि मेरो विचारमा आचार्यजीले, महेश आचार्यले ठुलो भूमिका खेल्नु भएको थियो, किनभने 3 वर्षसम्म त महेश आचार्य अर्थमन्त्री हुनुहुन्थ्यो, रामशरण महत प्लानिङ कमिसनमा हुनुहुन्थ्यो, होइन?
महेश आचार्य।
प्लानिङ कमिसनको भूमिका के रहेछ, कस्तो रहेछ, के हुँदो रहेछ भन्ने कुरा त हामीले देखिहाल्यौँ। त्यस कारणले महेश आचार्यको नाम लिनुपर्ने हो, होइन? किनभने आखिर आर्थिक डिसिजनहरू
महजीले बेनिफिट अफ डाउट पाउनुभयो।
होइन, त्यतापट्टि म जान्न, व्यक्तिपट्टि नजाउँ, व्यक्तिपट्टि नजाऊँ, होइन, तर इकोनोमिक पोलिसीपट्टि जाऊँ न। मैले भने नि, इकोनोमिक पोलिसी एडप्ट गर्दा उहाँहरू समाजवादी, प्रजातान्त्रिक समाजवादी मान्छेहरूले खुला अर्थतन्त्रलाई एक्सेप्ट गर्दाखेरि के के समस्या पर्न सक्छ, किनभने अरू कन्ट्रीले भोगिसकेका थिए, हामी नै पहिलो मुलुक त होइन, वासिङटन कन्सेन्सस एडप्ट गर्ने पहिलो मुलुक त हामी होइन, अरूले भोगिसकेका थिए, अरूले भनिसकेका थिए, त्यो चिजलाई पनि मनन नगरेर वर्ल्ड ब्याङ्कले जे भन्छ त्यही अपनाउँदाखेरि त हो नि यो विकृति आएको।
अब यो त्यो इकोनोमी चाहिँ नि अहिलेको यो तपाईँको कतार, दोहा, दुबई, दौडिने जुन दौड छ अहिले खाडी मुलुकतिर, मलेसियातिर, कोरियातिर जाने मान्छेहरू, हिजो चाहिँ मान्छेहरू के भने एजुकेसन लिनुपर्छ भनेर चाहिँ नि छुट्टी खेल्थे होइन, मान्छेहरू लागिरहेको थियो छुट्टी खेलेर। अब अहिले चाहिँ कोरिया जाने, दुबई जाने, मलेसिया जाने, तपाईँको कतार जाने भनेर मान्छेहरू लागिरहेका छन् र लाखौँको लर्को चाहिँ त्यहाँ पुगिसकेको छ। त्यसका तपाईँको पक्षमा धेरै कुराहरू होलान्, विपक्षमा पनि धेरै कुराहरू होलान्, त्यसले देशलाई त बेफाइदै भएको छ नि होइन र?
मैले थाहा पाएअनुसार युवाहरूलाई मुगलान पठाएर कुनै देशको पनि उन्नति भए मलाई थाहा छैन। मेरो ज्ञानको अभाव हुनसक्छ, मलाई थाहा छैन। भने मतलब डेभलपमेन्ट चाहिँ नि म्यान पावरलाई बाहिर पठाएर हुन्छ भन्ने कुरामा मलाई विश्वास छैन। मैले कमसेकम मैले अनुभव, मैले मेरो अध्ययनबाट थाहा पाएको छैन। तर एउटा कुरा के हो भने विदेश जाने बाध्यता हो, जस्तो मलाई थियो, त्यसैले म मुगलान लागेँ। विदेश जानुपर्ने एउटा बाध्यता पनि हो। त्यो चाहेर रुचिले कोहीले पनि आफ्नो जन्मभूमि छोड्न खोज्दैन, आफ्नो जन्मस्थान कसैले पनि छोड्नु। मलाई कोपुन्डोल छोड्नु परेकोमा मलाई पीडा छ यहाँ थयो आएको भन्दा। भनेपछि मलाई स्विजरल्यान्डमा बस्दाखेरि होस् अथवा थाइल्यान्डमा बस्दा होस् अथवा कोलम्बोमा बस्दाखेरि होस्, मलाई पीडा थियो मुलुक छोड्नु परेको। त्यसैले म रिटायर हुँदाखेरि हतपत यहाँ आएँ, यहाँ आएर बसिरहेको छु। सबैलाई त्यो चाहिँ हुन्छ। अब खालि फरक के हो भन्दा मुलुकले त्यसलाई कसरी सदुपयोग गर्यो ताकि भोलिको जेनेरेसन जान नपरोस् र गएका मान्छेले रिग्रेट गर्न नपरोस्। त्यो चिजपट्टि हामीले आँखा टम्म चिम्ल्या छौँ र सबभन्दा ठुलो पापै त्यही जस्तो लाग्छ। के हो भन्नुहुन्छ भने उनीहरू अहिले हामी कहाँ पहिलो कुरा तपाईँको नाति मेरो नातिनी जसलाई पनि सोध्ने हो भने के गर्छस् भने विदेश जान्छु भन्छ, दिमाग भए पनि विदेश जान्छु भन्छ, बल भए पनि विदेश जान्छु भन्छ। भन्दाखेरि हामी कहाँ अवसर छैन, अवसर क्रिएट गर्नुपर्ने हो। इन्टरनेसनल इन्भाइरोमेन्ट हामीलाई अवसर छन्। चिन जुन वेमा अगाडि बढेको छ, हिन्दुस्तान जुन वेमा अगाडि बढेको छ आर्थिक हिसाबले, उनीहरूको मार्केटमा हामीले प्रशस्त सामानहरू पठाउन सक्थ्यौँ। त्यो अवसर थियो। यहीँकै मान्छेले हामीले उनीहरूको मान्छेले उत्पादन गर्न नसक्ने चिजहरू उत्पादन गरेर उनीहरूको मार्केटमा छ्यास पठाएर हामी फाइदा उठाउन सक्छौँ। जस्तो बङ्गलादेशले अमेरिकन मार्केटमा चाहिँ नि लुगा कत्ता पठाए जस्तै हामीले चिनिया मार्केट, इन्डियन मार्केटमै गरेर हामी सक्थ्यौँ। आज स्विस पानी इभियौँ चाहिँ नि काठमाडौँमा बिक्छ, हिन्दुस्तानमा बिक्छ, त्यो पानी चाहिँ हामीले सप्लाई गर्न सक्थ्यौँ। उदाहरण मात्रै, त्यो अवसर थियो। तर त्योलाई चाहिँ नि निमित्त बिर्सिया छ। सेनासँग कति, सेनाको त्यो कोष छ नि, सोसल वेलफेयर फन्ड, त्यहाँ कति पैसा छ, प्रहरीसँग कति पैसा छ, त्यसको नि हामीलाई मतलब छैन। विदेशमा जाने मान्छेले जसले 90% उसको कमाइ खर्च हुन्छ, उसको 10% पनि सेभिङ हुँदैन, त्यो मान्छेको सेभिङ्स कसरी
ह्यान्डल गर्ने।
ह्यान्डल गर्ने, कसरी जेनेरेट गर्ने र त्यो सेभिङको इन्भेस्टमेन्ट दिएर ऊ गयो, आज गए पनि भोलि उसको छोराछोरी जानु नपर्ने वातावरण कसरी बनाउने भन्ने हामीले सोचै राखेनौँ। राजनीतिको सबभन्दा ठुलो गल्ती नै त्यही छ, त्यो सोचै राखेका छैनौँ हामीले, अहिलेसम्म पनि सोचेका छैनौँ। मैले त पेन्सन पाएँ, त्यस कारण म आनन्दसँग बसेको छु, तपाईँसँग छलफल गर्न पाएको छु, लेख्न पाउँछु, अझ अलिक पैसा भयो भनेदेखि अझ मान्छेलाई दिन सक्थेँ होला भनेर आशा गर्न सक्छु। तर उनीहरू त फर्केर आएपछि के गर्ने, उमेर पनि गयो, भएको घरखेत पनि सकिसक्यो, के गरेर बस्ने? त्यसको बारेमा चाहिँ नि कसैले पनि सोचेकै छैन। त्यो सबभन्दा ठुलो गल्ती हो। यदि प्योरली इकोनोमिक सेन्समा हेर्ने हो भने 70% नेपाली कृषिमा आधारित छन्। तिनले हाम्रो राष्ट्रिय उत्पादनमा जति प्रतिशत योगदान पुर्याउँछन् त्यत्तिकै योगदान 16% विदेशमा बसेका मान्छेले पुर्याइरहेछ। दुइटाको 30% 30% छ। कृषिको लागि कत्रो इन्भेस्टमेन्ट भएको छ, जबकि सबैलाई थाहा छ कृषि प्रोडक्टिभ भयो यी मान्छे जाँदैन थियो भनेर। तर ती मान्छेले कमाएको पैसालाई कसरी व्यवस्थित गर्न सकिन्थ्यो, बढी उत्पादक क्षेत्रमा लैजान सकिन्थ्यो भन्ने बारे हामीले सोचेका छैन। तिनको त परे जाओस्, अघि मैले प्रहरी र सेनाको भने नि, उनीहरूको पैसा कसरी युज गर्ने भन्ने पनि नहुने सोच्ने मुलुक हुन्छ कहीँ? त्यत्रो अथाह सम्पत्ति जम्मा भएको छ र त्यो सम्पत्ति नभएर एड मागेर हामी भिख मागेर हिँड्छौँ, कसैले पैसा दिन्छ भनेर खुसी हुन्छौँ। त्यो भएको पैसा चाहिँ नि ब्याङ्कमा कोअपरेटिभमा राखेर त्यो डुबेको डुबाएको हेरेर सहेर बस्छन्।
त्यो हो नि नेतृत्वको सबभन्दा ठुलो गल्ती भने त मेरो के सोच छ, के साधन छ, त्यसलाई कसरी परिचालन गरेर जनतालाई कसरी फाइदा दिउँ भन्दा मैले कसरी फाइदा लिउँ, मैले कसरी लुटौँ, कसरी भागौँ, कसरी ठगौँ भन्ने मात्रै भयो नि। त्यो सोचको अभाव भयो।
नेपालमा कृषि क्षेत्रको रिभाइभल कतिको सम्भव छ?
अब भारतीय बजारमा अथवा चाइनिज बजारमा आवश्यक पर्ने चिज कति चिज हामीले बनाउन सक्छौँ। हामीका 12 महिना फुल फुल्छ, फुलको मार्केट ज्यादै धेरै छ। चिनमा अब सिल्कको प्रोडक्सन घट्दैछ, सिल्कको डिमान्ड चाहिँ ज्यादै बढ्दैछ। इन्डियामा पनि त्यही हो, जति जति इकोनोमी बढ्दै गयो सिल्क लग्जरी चिजको लागि, फुलको लागि, फलफुलको लागि। अब अहिले हामी चिनबाट स्याउ झिकाएर खाइरहेछौँ
300 रुपियाँ किलोमा।
भन्नुहोस् त, होइन? हामी कहाँ स्याउ फल छ, चिनको जस्तो क्वालिटी राम्रो हुँदैन हामी कहाँ, किनभने हामी कहाँ असिना पर्छ, असिनाले स्याउको क्वालिटी बिगार्छ। तर अस्ट्रेलियाबाट स्याउको जुस ल्याएर खाने मुलुकमा हाम्रो जुस किन बनाउन सक्दैनौँ?
विनोदजी, हामी वार्ताको अन्त्यतिर छौँ। अब भनिदिनुहोस् हाम्रा दर्शकहरूलाई कि वैशाख 31 गतेको लागि तय गरिएको चुनाव हुन्छ कि हुँदैन त?
मेरो चुनावको बारेमा दुईटा धारणा छ। एउटा, चुनाव हुँदैमा उन्नति हुन्छ, चुनाव हुँदैमा स्टेबिलिटी आउँछ भन्ने कुरा मलाई विश्वास छैन। किनभने पञ्चायतको टाइममा समय समयमा चुनाव भइरहन्थ्यो, तर उन्नति खास हुन सकेन, तर चुनाव त हुन्थ्यो।
चुनाव भइरहन्थ्यो,
अब अहिले पनि चुनावकै लागि चुनाव गर्न हामी नेपालीहरू जात्रा मन पराउने, चुनाव हाम्रो लागि एउटा जात्रा हुन्छ, त्यसकारण चुनाव हुन्छ भन्ने कुरा मलाई विश्वास छ। जात्रामा किन भाग नलिने? तर त्यो चुनावबाट के परिणाम आउँछ, देश कसरी विभाजित हुन्छ हुँदैन भन्ने कुरामा चाहिँ नि म ज्योतिषी भएदेखि भन्न सक्थेँ होला,
त्यसको चुनावको प्रतिफलको बारेमा तपाईँ ढुक्क हुनुहुन्न।
छुइनँ,
यो पनि एउटा अर्को फ्युटाइल एक्सर्साइज हुन्छ त हाम्रो।
भन्न सक्दिनँ, त्यो त्यति क्षमता ममा छैन किशोरजी।
तैपनि तपाईँले केही त सोचिराख्नु भएको छ नि।
म पोजिटिभली सोध्छु, फ्युटाइल एक्सर्साइज नहोला, कमसेकम ग्रास रुटमा एउटा हामीलाई सर्भिसेसहरू देऊ।
एउटा ठुलो मास त तपाईँको एजुकेटेड हुन्छ नि, पोलिटिकल एउटा मास यो।
हजुर, मास एजुकेटेड हुन्छ मात्रै होइन, ग्रास रुट लेभलबाट हामी पिछडिया छौँ, सरकारको दायित्व छ हामीलाई दिने, हामीलाई देऊ भनेर भन्ने डिमान्ड क्रिएट गर्ने।
हस् विनोदजी, धन्यवाद तपाईँलाई आफ्नो समयको लागि।
हस्, धन्यवाद, धन्यवाद मलाई अवसर दिनुभएकोमा।
दर्शकवृन्द, यो थियो अर्थशास्त्री विनोद सिजापतिसँगको कुराकानी। हामी अर्को साता अर्को विशिष्ट वक्तासँग कुराकानी गर्नेछौँ। कार्यक्रम हेर्दै रहनुहोला। धन्यवाद।